सिजन 4 हेरिराख्नु भएको छ। सिजन 4 को प्रोमो आएसँगै नयाँ कोच सत्य एकदमै भावुक भएको कुरा के रहेछ त? वास्तविकता आज उनलाई कुनै प्रतिस्पर्धीको गीतले छुएको हो या उनी किन त्यति धेरै भावुक भएका थिए जहाँ अन्य कोचहरूले उनलाई सम्झाउनु पर्ने अवस्था आएको थियो? आज हामी त्यो बारेमा तपाईहरुलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, the voice kids season 4 को सुरुवात भइसकेको छ, जहाँ दुईवटा एपिसोडहरू प्रसारणमा आइसकेका छन् र निकै मजा आइराखेको छ भोइस किड्स सिजन 4 हेर्नको लागि। अहिले किड्समा यति धेरै साना बच्चाहरू आइराख्नु भएको छ जो 10 वर्षभन्दा मुनिका हुनुहुन्छ, उहाँहरूको प्रस्तुति हामीले हेर्न पाइराखेका छौँ र बल्ल भोइस किड्स हेरे जस्तो अनुभव भइराखेको छ। किनभने योभन्दा पहिले फर्स्ट एपिसोडमा पनि हामीले देख्न सक्छौँ चारैजना कोच घुमाएको, राम्रोसँग आफू बोल्न पनि नसक्ने हैन, तोते बोली गरेका बालबालिकाले गाएका गीतहरू यति धेरै मजा दिइराखेका छन्। त्यसको मजा दर्शकहरूले पनि भरपूर तरिकाले लिइराख्नु भएको छ भन्ने हामीले आशा गरेका छौँ। र त्यसै गरी आज हामी कुरा गर्दैछौँ भोइस किड्स सिजन 4 मा आउनुभएका नयाँ कोच सत्यको बारेमा। कोच सत्य यति धेरै भावुक भएको कुरा हामीले प्रोमोमा देखेका थियौँ। त्यसको वास्तविकता के रहेछ भन्दा एकजना प्रतिस्पर्धी आदित्य राईले कोच सत्यको बुवाको गीत यति मिठो तरिकाले गाइदिए र अन्य कोच नघुमे पनि सत्यलाई चाहिँ उक्त गीतले छोयो र उनले आफ्नो बुवालाई पनि सम्झिए। उनका बुवा हुन्, धेरैले चिनिसक्नु भएको छ चिन्न त, तर पनि हामी जानकारी गराउँछौँ। भजन शिरोमणि भक्तराज आचार्यका छोरा सत्य हुन् र सत्यले आफ्नो बुवालाई सम्झिँदै त्यहाँनिर बुवाको गीत गुनगुनाएका उक्त बालकले यो गीतका गायक को हुन् र सर्जक को हुन् भन्ने कुरा उनले सोधिरहँदा त्यो पनि थाहा नभएको तर मिठो तरिकाले गीत गाएको र आफ्ना बुवाका गीतहरू अझै पनि यति साना भर्खर जन्मिँदै गरेका बालकहरूमा पनि यति जीवित देख्न पाइन्छ भने सिर्जना भनेको वास्तवमा त्यो रहेछ भन्ने कुराले उनलाई धेरै छोएको थियो र त्यहाँनिर उनी भावुक भएका थिए। त्यो दृश्य हामीले देखेका थियौँ र वास्तवमा त्यो दृश्य चाहिँ त्यसरी आएको हो। र यसै गरी भोइस किड्समा अहिले पछिल्लो चरणमा चाहिँ सिजन 4 सम्म आइपुग्दा हामीले योभन्दा पहिले 10 वर्षभन्दा माथिका बालबालिकालाई धेरै देखेका थियौँ भने अहिले 10 वर्षभन्दा मुनिका बालबालिका धेरै देखेका छौँ, जहाँनिर आफ्नो तोती बोलीलाई लिएर ती बालबालिकाहरूले यति मिठो प्रस्तुति दिएका छन्, जहाँनिर सानै उमेरमा पनि गीत सङ्गीतप्रति यति धेरै माया हुँदो रहेछ बच्चाहरूमा भन्ने कुरा चाहिँ यहाँबाट छर्लङ्ग उदाहरणसहित अहिलेको भोइस किड्स सिजन 4 मा आएका छन् र कतिको रमाइलो भइराखेको छ। र भोइस किड्स सिजन 4 मा आएका नयाँ कोच सत्यको बारेमा के भन्न चाहनुहुन्छ? उनलाई अहिले कोच खेमले पनि उनलाई धेरै मान्छन् र अन्य कोचहरूले पनि कोच सत्यलाई मान्छन् नै। उनको योगदान र गीत सङ्गीतमा उनले दिएको योगदानले उनको कदर पक्कै भएको छ। र भोइस किड्स सिजन 4 मा अहिले कोच सत्य आएसँगै उनको कोचिङ गर्ने शैली कस्तो लागिरहेको छ र अन्य कोचहरूको कसलाई मिस गरिराख्नु भएको छ, ती सम्पूर्ण कुरा तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
No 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 no, भयो भयो भयो। उहाँको गीत सङ्गीत सदा अमर छ। भयो, प्लिज दादा, no.
The voice kids season 4 को प्रसारणको पहिलो दिनमै हामी कोचहरू भावुक भएको दृश्य देख्न पाउँछौँ या पाउँदैनौँ त्यो दोस्रो कुरा हो। तर ब्लाइन्ड अडिसनको श्रृङ्खलाभरिमा हामीले कतै न कतै कोचहरू निकै भावुक भएको, जहाँनिर कोचहरू यति धेरै रोएको हामीले देख्न पाउँछौँ कि योभन्दा पहिले भोइस किड्समा रुन्चे कोचको अर्थात् धेरै भावुक हुने कोचको उपाधि पाउँदै आएकी अर्थात् आलोचना खेप्दै आएकी कोच मिलन नेवार भन्दा पनि धेरै भावुक बनेका छन् नयाँ कोच अहिले नयाँ कोचको भूमिका निर्वाह गरिरहेका अर्थात् भोइस किड्स सिजन 4 मा नयाँ कोचको भूमिका निर्वाह गर्न आएका सत्यराज आचार्यलाई हामीले एकदमै धेरै भावुक भएको र उनै पहिले रुन्चे कोचको आलोचना खेप्दै आएकी कोच मिलन नेवारले नै सम्झाउँदै गरेको दृश्य हामीले देख्न पाउँछौँ। हुन त मिलन नेवार भावुक नभएको होइन, मिलन राई भावुक नभएको होइन, खेम सेन्चुरी पनि त्यत्तिकै भावुक भएका छन्। यी चारैजना कोचहरू भावुक भइरहँदा उनै मिलन नेवारले कोच सत्यराज आचार्यलाई सम्झाउँदै गरेको दृश्य पनि हामीले देख्न पाउने नै छौँ। यो कसरी सार्वजनिक भयो भन्ने तपाईँलाई लाग्न सक्छ। भोइस किड्सको अफिसियल प्रोमो सार्वजनिक भएको छ। उक्त प्रोमोमा हामीले देख्न सक्छौँ भोइस किड्समा पनि एकदमै धेरै कोचहरू भावुक भएका छन् र प्रतिस्पर्धीले नै त्यो भावना उजागर गरेका छन्, अर्थात् त्यो भावुक हुने क्षण चाहिँ प्रतिस्पर्धीले नै ल्याएका छन्। त्यही पनि 6 देखि 14 वर्ष बीचका एकदमै बाल प्रतिभाहरूले। भोइस किड्स सिजन 4 मा 6 देखि 14 वर्षसम्म उमेर समूहका बालबालिकाहरूले प्रतिनिधित्व गर्दै भोइसमा प्रतिस्पर्धीको रूपमा उभिने गर्छन् र यसै समयमा कोच सत्यराज आचार्यलाई यो मन गलिरहेछ भन्ने एउटा गीत गाइराखेका बालकले निकै भावुक बनाएको र बच्चामा पनि यति धेरै सङ्गीतप्रतिका भगवान हुँदो रहेछन् भन्ने कुरा चाहिँ उनले बोलिराखेको पनि हामीले देख्न पाउँछौँ। र यसरी हेर्ने हो भने अहिले पहिलो दिन नै अर्थात् पहिलोचोटि नै दर्शकको नजरमा यो राखिएको छ कि दर्शकहरूले प्रोमोमा नै त्यो देख्न सक्छन् भनेपछि ब्लाइन्ड अडिसनमा कतै न कतै देख्न पाउँछौँ नै। आजैदेखि अर्थात् अबको केही समय पश्चात नै हामीले भोइस किड्स सिजन 4 का ब्लाइन्ड अडिसनको पहिलो एपिसोड प्रसारण हुनेछ र त्यो हामीले देख्न पाउने नै छौँ। हामीले यो ब्लाइन्ड अडिसनको पहिलो एपिसोड प्रसारण हुन लाग्दै गर्दा अर्थात् युट्युब र टिभीमा दर्शकहरूले देख्न पाउने समयभन्दा केही समय अगाडि यो भिडियो तयार गरेका छौँ र जेठ 30 गते देखि हामीले युट्युब र टिभीमा हेर्न पाउँछौँ। र यसरी हेरिरहँदा पहिलो दिनमै यी जुन प्रोमोमा देखाइएको धमाका छ यसले चाहिँ भोइस किड्सको सिजन 4 लाई एकदमै धेरै माथिल्लो स्थानसम्म पुर्याउँछ, अर्थात् धेरै लोकप्रिय बनाउँछ भन्ने विश्वास पनि लिएका छौँ। र भोइस किड्स सिजन 4 हेर्न कतिको आतुर हुनुहुन्छ र यी दृश्यहरूले तपाईँलाई कतिको उत्साहित बनाएको छ त? पक्कै पनि अहिले प्रोमोमा देखाएका दृश्यले धेरै दर्शकहरूलाई उक्त गायक को हुन् अर्थात् बाल गायक को हुन्, ती बाल गायकले कति मिठो गीत गाएका थिए होला, जहाँ सत्यराज आचार्य जस्तो एउटा सङ्गीतमा योगदान पुर्याएको व्यक्तिको आँखाबाट पनि आँसु झारिदिएको छ। नेपालीमा भन्ने गरिन्छ कुनै व्यक्ति को आँखामा भावुक भयो भने अर्थात् खुसीले या दुःखले दुवै कुराले भावुक भयो भने आँखामा आँसु देखिन्छ। त्यो आँसु देखिएपछि उसलाई रोएको भन्ने गरिन्छ। त्यसैले हामीले यसको थम्बनेलमा नि लेखेका छौँ रुन्चे कोच, अर्को रुन्चे कोच भनेर। त्यहाँनिर चाहिँ यी भावनाहरू यसरी देखिएका छन् कि सत्यराज आचार्यमा उनलाई गीतले छुएको छ, ती बालकको गीतले उनलाई निकै छुइसकेपछि उनको आँखामा आँसु देखिएको छ। त्यो हेर्न कतिको उत्साहित हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हामी निरन्तर तपाईँहरूलाई भोइस किड्सका बारेमा अपडेटहरू दिइ नै राख्नेछौँ। हामीसँगै जोडिनुहोला, द RK53 मा जोडिन नभुल्नुहोला। भोइस सम्बन्धी निरन्तर अपडेटहरू हामी तपाईँहरूमाझ राख्दै आउनेछौँ। हस्त धन्यवाद। Finally the voice kids season 4 पनि प्रसारणमा आउने मिति सार्वजनिक भइसकेको छ। कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाइन्छ त्यो विषयमा केही जानकारी दिनेछौँ। र भोइस किड्स सिजन 4 को अफिसियल प्रोमो सार्वजनिक भइसकेको छ। यदि हेर्नुभएको छैन भने तपाईँले भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, जहाँनिर तपाईँले चारैजना कोचहरूको कोचिङ गर्ने शैलीदेखि लिएर त्यहाँनिर केही विशेष कुराहरूलाई पनि देख्न सक्नुहुनेछ। र नयाँ कोच सत्यराज आचार्यले त्यहाँनिर आफू निकै भावुक भएको र बच्चामा पनि यति धेरै गीत गाउन सक्ने क्षमता हुँदो रहेछ, सङ्गीतप्रतिको भगवान पनि बच्चाहरूमा यसरी बस्नुभएको हुँदो रहेछ भनेर आफू भावुक बनेको एउटा क्लिप्स पनि हामीले देख्न सक्छौँ। यो हिसाबले हेर्ने हो भने भोइस किड्स सिजन 4 एकदमै धमाकेदार बनेको छ भन्ने विश्वास गर्न सकिन्छ, किनभने सत्यराज आचार्य जस्तो एउटा सङ्गीतको एकदमै धरोहर मान्ने धेरै व्यक्तिहरूले उनलाई एउटा सङ्गीतको पाठशाला नै मान्छन् र उनीबाट धेरै व्यक्तिहरूले धेरै कुराहरू सिकिरहेका हुन्छन् र उनै व्यक्तिले पनि यति धेरै भावुक कुरा गरिसकेपछि बच्चामा पनि यति धेरै सङ्गीतप्रतिको भगवान बस्नुभएको रहेछ भनिसकेपछि भोइस किड्स सिजन 4 मा पक्कै पनि खतरा नै प्रतिस्पर्धीहरू आएको हुन सक्ने हामीले आकलन गर्न सक्छौँ। र भोइस किड्सको प्रसारण सम्बन्धी धेरै दर्शकहरूले जिज्ञासा राखिराख्नु भएको छ, कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाउँछौँ भनेर आफ्नो जिज्ञासा राखिराख्नु भएको छ। र सबैजनालाई थाहा भएकै कुरा हो, भोइस अफ नेपाल जहिले पनि भोइसको प्रारम्भकालदेखि नै अहिलेसम्म आइपुग्दा हरेक शुक्रबार र शनिबार राति 8 बजे हिमालय टिभी र 8:30 मा भोइसको अफिसियल युट्युब च्यानलमा प्रिमियर लाग्ने गर्छ। यो बारेमा धेरै जानकारी दिइराख्नु पर्दैन, सबैजनालाई यो बारेमा थाहा छँदैछ। र त्यसै गरी किड्सको सिजन 4 पनि त्यसरी नै हरेक शुक्रबार र शनिबार राति 8 बजे हिमालय टिभी र राति 8:30 मा भोइसको अफिसियल युट्युब च्यानलबाट हामीले हेर्न सक्छौँ। र अहिलेलाई भने किड्सको सिजन 4 कहिलेदेखि प्रसारणमा आउँदैछ भन्ने धेरै दर्शकहरूलाई जिज्ञासा भइरहँदा अब धेरै दिन बाँकी छैन।
अब आउने शुक्रबार नै हामीले युट्युब र टिभीमा हेर्न पाउँछौँ। Voice of Nepal kids season 4 को अफिसियल प्रोमो सार्वजनिक भएसँगै दर्शकहरूले निकै नै प्रतीक्षा गरेर बस्नुभएको भोइस किड्स सिजन 4 अब यही शुक्रबारदेखि अर्थात् जेठ 30 गतेदेखि नै प्रसारणमा आउँदैछ। एकदमै धेरै दर्शकहरू आतुर हुनुहुन्थ्यो र उहाँहरूको प्रतीक्षाको घडी समाप्त हुन अब धेरै दिन बाँकी छैन। त्यसैले कतिको उत्साहित हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला र भोइसको अफिसियल प्रोमो हेर्नुभएको छैन भने त्यहाँनिर गएर तपाईँले अफिसियल प्रोमो पनि हेर्न सक्नुहुन्छ। र भोइस अफ नेपाल सिजन 4 मा 4 जना कोचहरू को को हुनुहुन्छ भन्ने कुरा त तपाईँले थाहा पाइसक्नु भएको छ। पक्कै पनि अहिलेसम्म तपाईँ यदि सङ्गीत प्रेमी दर्शक हुनुहुन्छ र भोइसलाई निरन्तर निहाल्दै आउनुभएको छ भने पक्कै पनि यो जानकारीबाट पछि हुनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने यदि तपाईँ पछि हुनुहुन्छ भने पनि हामी जानकारी गराइहाल्छौँ। भोइस अफ नेपालमा अहिले फिमेल कोच पहिले नै सिजन 3 कै कोचहरू हुनुहुन्छ, मेलिना राई र मिलन नेवार। त्यसै गरी दुईजना मेल कोच चाहिँ चेन्ज हुनुभएको छ, दुवैजना प्रमोद खरेल हुनुहुन्थ्यो, त्यसै गरी अगाडि छेवाङ लामा हुनुहुन्थ्यो। यी दुवैजना चेन्ज भएर अहिले Khem Century Voice of Nepal season 6 मा काम गरिसक्नु भएको र केही अनुभव लिइसक्नु भएको कोच हुनुहुन्छ भने नयाँ कोचमा सत्यराज आचार्य हुनुहुन्छ। तपाईँले पक्कै पनि सत्यराज आचार्यलाई चिन्नु नै हुन्छ होला, यदि सङ्गीत प्रेमी दर्शक भइसकेपछि उहाँको नाम छुट्ने कुरा त हुँदैन। भन्दै तपाईँ कतिको उत्साहित हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र कोचमा तपाईँले अपेक्षा गरे अनुसार कोच आउनुभएको छ छैन त्यो पनि आफ्नो विचार राख्नुहोला भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।